संस्कार हो। हुन त हामी त्यहाँबाट बाहिर आएर आफ्नै चाहिँ नि सांस्कृतिक परम्परा कायम गरेर बसेकाहरू हौँ, तर पनि नेवार भन्ने साथै हामीले हाम्रो मूल जरो बिर्सन मिल्दैन। र यो सेतो रातो बाटेको कोखा चाहिँ हामी दसैँमा मात्र लगाउँछौँ, अरू जात्रा पर्वमा हामी रातो मात्र कोखा लगाउने हाम्रो चलन छ। दसैँमा चाहिँ शक्तिको प्रतीक भनेर हामी त्यो रातो सेतो लगाउने चलन छ, होइन? बाँकी अरू बेला हामी रातो मात्र कोखा लगाउँछौँ। दसैँलाई नेवारले मोनी भनेर भन्छ। त्यति बेलाको मुख्य कुरो भनेको कालो टिको, जसलाई मोनी भन्छ, त्यो लगाउने नै मुख्य, माने दसैँको टिका भनेकै त्यो मोसो राखेको कालो टिका चाहिँ मुख्य हो।
एक मिनट पनि भयो।
त्यहाँदेखि पछि चामलको टिको, त्यो भनेको जुन द्वितीय कुरा, सेकेन्डरी कुरा भयो। अष्टमी, नवमी अनि दशमीमा हामी मोनी नख मनाउँछौँ। त्यस्तै प्रकारले लक्ष्मी पूजा, मह पूजा अनि किजा पूजा भनेर हामी 3 दिनको तिहार मनाउँछौँ, जसलाई हाम्रो भाषामा सुन्ती नख भनेर भनिन्छ। मलाई हाम्रो समाजको प्रेसिडेन्ट, मेरो त चेलो शिवकुमार प्रधानले यी कतिवटा कुरोमा प्रकाश पारिदिनुपर्छ गुरुजु भनेर अस्ति भन्नुभएको थियो। हो, नेवार भन्न त सजिलो छ, तर नेवार हुन सजिलो छैन। जुन परम्पराबाट तपाईँ हामी आयौँ, त्यो परम्परा भनेको मिक्स परम्परा हो। त्यसमा केही कुरो बाहुनको थियो होला, केही कुरो छेत्रीको थियो होला, केही कुरो राईको थियो होला, केही कुरो लिम्बूको थियो होला, केही कुरो मगर गुरुङ तामाङको थियो होला। किनभने दार्जिलिङमा हामी जुन पाराले बसेका छौँ, दार्जिलिङ, सिक्किम, खानापिना त शौकिन मात्र होइन, तर तपाईँहरूलाई यो गुँला भनेको नौ हुन्छ। यो क्वाँटी पूर्णिमा पर्वको धेरै धेरै शुभकामना। हामी सबैजना एकै साथमा छौँ। क्वाँटी भनेको तातो झोल हो, मैले अघि पनि भने। मौसम चेन्ज भयो, अब बर्खा रुजी भिजी गरेर अब बिस्तारै बिस्तारै ठन्डा महिना लाग्छ। यो क्वाँटी कोक्ती शब्दको त अर्थै रहँदैन। र कोक्ती पूर्णे, कोक्ती पूर्णेको अर्थ छैन है, यसलाई क्वाँटी पूर्णे भन्नुपर्छ। यसको शुभकामना दिँदै म यो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु।
नेवार सङ्गठनको लागि उहाँहरू एउटा वृक्ष समान हुन्, एउटा रुख समान हुन्। त्यसै कारण हामीले त्यस रुखलाई संरक्षण गर्नु जरुरी छ। हाम्रो जाति, कला, संस्कृति, भाषा यस्ता दिग्गज व्यक्तित्वहरूको हामीले संरक्षण गर्नुपर्छ। हाम्रो संस्कृतिको लागि उहाँहरू वृक्ष समान हुन् र यस्तै कार्यक्रममा, हाम्रो नेवारे कल्चरको कार्यक्रममा हजुरहरूलाई प्रतिनिधिगण, सदस्यगणद्वारा निम्ताउँदाखेरि हजुरहरूको सबैको आगमन हुँदाखेरि हामीलाई धेरै।
हामी नेवारहरू विभिन्न जाति, विभिन्न गोष्ठी, विभिन्न ठाउँबाट आएर एउटै संस्कार, एउटै संस्कृति मानेर, एउटै भाषा अनि एउटै परम्परा मानेर बसेका जाति हौँ। नेवार भनेको मिक्स जाति हो, जसमा किराँत पनि भेट्नुहुन्छ, तिब्बती पनि भेट्नुहुन्छ, गुजराती पनि भेट्नुहुन्छ, बङ्गाली पनि भेट्नुहुन्छ, बिहारी पनि भेट्नुहुन्छ। सबै मिलेर बन्ने एउटा जाति भनेको नेवार। त्यसकारण म त भन्छु, नेवार भनेको कुनै जाति नै होइन, नेवार भनेको एउटा सभ्यता हो। काठमाडौँ उपत्यकामा इतिहासका विभिन्न कालखण्डमा जो जो आए, एकै प्रकारको भाषा बोले, एउटै संस्कार र संस्कृति माने, सबै नेवार हुन्। त्यो भएर नेवारको अनुहार एउटै छैन। कोही नेवार कालो, कोही नेवार गोरो, कसैको नाक चुच्चो, कसैको नाक थ्याप्चो, कसैको नाक बुच्चो। नेवारमा तीन प्रकारको नाक पाइन्छ भनेर भन्छ। हामी शाक्य वज्राचार्यहरू परापूर्वकालमा कपिलवस्तुबाट नेपाल पसेका हौँ। त्यस्तै वैशालीका नगर सेठीहरू आज आएर नेवारमा श्रेष्ठ भए। गुजरातबाट आएका वैद्यहरू, काठमाडौँ उपत्यका पहिलाको आदिवासी जो किराँत हुन्, ज्यापुहरू आज नेवार हुन्। त्यही भएर नेवार भनेको एउटा मिक्स जाति, सबै जाति मिलेर बनेको एउटा कल्चर नै नेवार हो। र त्यसकारण हाम्रो पूजा परम्परा चाडपर्व इत्यादिमा पनि सबै जात जातिको छाप पाइन्छ। सानो सानो कुरो भए पनि प्रत्येक चाहिँ नि जात जातिबाट हामीले लिएका छौँ। नेवार गुरुजुहरूले, देवाजु गुभाजुहरूले गरेको यी अर्थात् बेलकर्म हेर्नुभयो भने तपाईँहरूलाई प्रष्ट हुन्छ। त्यहाँनिर बाँसले बुनेको पोली बिचादेखि लिएर खुट्टामा लगाउने अल, जसलाई तपाईँहरू अल्का भन्नुहुन्छ, त्योसम्म प्रयोग गरिन्छ। त्यसको मतलब के हो भने नेवारहरूमा विविधता छ। सबै धर्म, सबै जाति मिसिएर एउटा संस्कार बनेको भनेको नेवार हो। र आज जुन क्वाँटी हामी खाँदैछौँ, हाम्रो अखिल भारतीय नेवार सङ्गठन निरपानी तराई आञ्चलिक समितिबाट जुन यो कार्यक्रमको आयोजना भयो, साँच्चै नै एउटा सानो ठाउँमा यो प्रकारको कार्यक्रमको आयोजना गर्नु ठुलो विषय हो। संस्कार र संस्कृतिको कुरा गर्नु हो भने मैले अघि भिन्द्य अर्थात् भिद्य शुभ देवता।